प्रहरी असै अथवा इन्सपेक्टरको तयारीमा बसिरहेका विद्यार्थीलाई आज के छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ लोकसेवा आयोग परीक्षा सञ्चालन शाखा जुन चाहिँ सूचना यति रहेको छ, कति 2198 8283 को लागि है। अनि प्रहरी निरीक्षक र सहायक निरीक्षक पदको लिखित कार्यक्रमको निर्धारण गरिएको सूचना छ भनेको छ। निकाय हेर्न सक्नुहुन्छ नेपाल प्रहरी, विज्ञापन प्रकाशन मिति 2082 8 महिना 26 गते, लिखित परीक्षा कार्यक्रम प्रकाशन मिति 2083 1 महिना 21 गते भएको छ। हेर्न सक्नुहुन्छ कहाँ कहाँ रहेको छ। यता हेर्नु छ, सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अब के के हेर्दा भन्दाखेरि यो चाहिँ हाम्रो रहेको छ यहाँ लिखित परीक्षाको मिति र ऊ भनेको छ पत्र पत्र विज्ञापन नम्बर यति यति रहेको छ। किसिम भनेको खुल्ला तथा समावेशी समूह पद भनेको प्रहरी निरीक्षक रहेको छ, इन्सपेक्टरको रहेको छ। 2083 जेठ 22 गते बिहान 9 बजे हुन्छ। अङ्ग्रेजी र नेपाली भाषाको 2083 जेठ 23 गते बिहान हुन्छ र पेसागत सैद्धान्तिक ज्ञान भनेको 2 घन्टा 15 गते 15 मिनट हुन्छ। 2083 जेठ 24 गते हुन गइरहेको छ। पेसागत व्यवहारिकमा यो हुन गइरहेको छ है। रोल नम्बर यतिदेखि यहाँसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। यतिदेखि यति रोल नम्बर 200 200 र बाँकी रहेको 585 लोकसेवा आयोगको अमरनगर भनेको छ है। अब दोस्रो रोक्न सक्नु चाहिँ हेर्न सक्नुहुन्छ अर्को रहेको छ। अब हाम्रो के को रहेछ प्रहरी सहायक निरीक्षकको प्रथम पत्र चाहिँ हाम्रो कहिले हुन गइरहेछ, सामान्य ज्ञान र बौद्धिक परीक्षण 2083 जेठ 29 गते हुन गइरहेछ बिहान 9 बजे। द्वितीय पत्र अङ्ग्रेजी र नेपालीको लागि 2083 जेठ कति गते 30 गते बिहान 9 बजे हुन गइरहेछ। पेसा सैद्धान्तिक ज्ञानको 2000 कति 2083 जेठ 31 गते बिहान 9 बजे हुन गइरहेछ है। तपाईँले हेर्न सक्नुहुन्छ। विस्तृत स्वास्थ्य परीक्षणको उत्तीर्ण उम्मेदवारहरू सबैलाई है परीक्षा सञ्चालन गर्न लोकसेवा आयोग अन्तर्गत कार्यालयले तोकेको अनुसार है। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अब प्रहरी सहायक निरीक्षक पदको अब लिखित परीक्षाको के हो आयोगले दिएका बमोजिम कार्यालयहरू सञ्चालन है। तपाईँको एकमा रहेछ कोशी प्रदेश है प्रहरी तालिम कार्यालय विराटनगर जुन चाहिँ 884 जना रहेको छ है। तपाईँको परीक्षा सञ्चालन हुने कार्यालय लोकसेवा आयोग धनकुटा कार्यालय रहेछ। दुईमा मध्य प्रदेश प्रहरी तालिम केन्द्रमा जनकपुरबाट सम्पर्क गएका कार्यालयलाई तपाईँको कति 661 जना लोकसेवा आयोग जलेश्वर कार्यालय जलेश्वरमा है। तिनमा रहेछ काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा भएको 2206 जना मध्ये तपाईँ लोकसेवा आयोग काठमाडौँ कार्यालयमै हुन्छ है। बागमती प्रदेश तालिम केन्द्र के हो केन्द्रको तपाईँको 843 जना त्यो चाहिँ हेटौडामा हुन्छ। तपाईँको अर्को पोखराको तपाईँको गण्डकी प्रदेश पोखराबाट यतिजना रहेको छ, लोकसेवा आयोगको पोखरा कार्यालयमा हुन्छ। लुम्बिनी प्रदेश र तालिम केन्द्र भनेको तपाईँको 1213 जना तपाईँ लोकसेवा आयोग कार्यालय बुटोलमा हुन्छ। नेपाल हुन्छ अथवा सुर्खेत तालिम केन्द्र हाल नेपाल हुन्छ, तर सुर्खेत तालिम केन्द्र 1082 जना जुन चाहिँ कहाँ हुन्छ सुर्खेत कार्यालयमा हुन्छ। सुदूरपश्चिमको तपाईँको 466 जना तपाईँको लोकसेवा आयोग दिपायलमा हुन्छ। अब हेर्नु उम्मेदवारले उत्तर पुस्तिकामा कालो मोची वा डटपेनले के कलम मात्रै ल्याउनु पर्नेछ है। प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अघि नै भवनमा पुग्नुपर्नेछ। 3 नम्बर हेरौँ, परीक्षा भवन मोबाइल फोन लगायतका विद्युतीय सामग्री निषेध गरिएको छ। 4मा परीक्षा सञ्चालन हुने दिन है, हुने दिन चाहिँ बिदा पर्न गएमा आयोगले पूर्व सूचना तथा बिना निर्धारित परीक्षा कार्यक्रम स्थायी गर्दा हुने छैन। अब वस्तुगत मल्टिपल चोइस प्रश्नको उत्तर दिँदा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD लेखिएको उत्तरलाई मात्रै मान्यता दिनेछ भनेको छ। र तपाईँ छमा परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्र सँगै आफ्नो नागरिकता र नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिएर आउनुपर्नेछ भनेको छ। तपाईँले thank you. अब तपाईँ अब असै र इन्सपेक्टरको लागि तपाईँले मोडल सेटहरू केही दिनमा म लिएर आउने नै छु। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नलाई धेरै धेरै धन्यवाद छ।